खाँदबारी नगरपालिका वडा नम्बर 4 र साबिक सीत्तलपाटी गाउँ विकास समितिलाई सडक यातायातले जोड्न भनेर 3 किलोमिटर सडक खन्न सुरु गरेको 15 वर्ष बित्यो। हाल खाँदबारी नगरपालिका 4 र 11 नम्बर वडाको बीचमा पर्ने ढाडेभिर फोड्न नसकिने भन्दै त्यही सडक निर्माण कार्य रोकिएको पनि 15 वर्ष बित्यो।
डेढ दशक अगाडि चाहिँ हामीले सानो बजेट भनौँ 3 लाख 2-2.5 लाखबाट सुरु गरेको, बिचमा आयो, त्यहाँ बिचमा रोकियो, बिचमा फेरि त्यो अक्करले गर्दा साह्रै समस्या भयो कि हामीलाई। जो जो गए बाहिर उहाँहरूले पैसा केही सहयोग गर्नुभयो, अनि यहाँको स्थानीयले पनि सहयोग गर्यो, पारी माङतेवा याफु छायाङतिर पनि केही सहयोग आयो। हामीले यसको लागि चाहिँ धेरै दौडधुप पनि गऱ्यौँ।
विभिन्न बहानाबाजीले सडक निर्माणको काम रोकिएपछि यस अवधिमा चिचिला गाउँपालिका, सिलिचोङ गाउँपालिकाका अधिकांश मानिसहरू र खाँदबारी नगरपालिका वडा नम्बर 11 का मानिसहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य थिए। ढाडेभिरको बाटोले अहिलेसम्म मानवीय क्षति कति भयो भन्ने यकिन छैन, तर यही साँगुरो बाटोलाई सडक बनाउन नथाकेकाहरू दिन गनिरहेका छन्।
त्यो हामीलाई त धेरै नै अब सकस परेकै हो। हामीले कति धायौँ यहाँदेखि अब सम्बन्धित निकायहरूमा, जस्तै नगरपालिकाहरू, यहाँको वार्डहरूमा हामीले कति धायौँ। हामी लगायत यहाँको सम्पूर्ण उपभोक्ताहरूले चाहिँ लागि परेर चाहिँ ट्र्याक ओपनसम्म गर्न चाहिँ हामीले सफल भयौँ।
वडा नम्बर 4 को अरुणथानबाट करिब 500 मिटर दूरीमा कडा चट्टान फेला परेपछि रोकिएको सडक केही दिन अघि 3 किलोमिटर पार गरेर ट्र्याक ओपनको काम सम्पन्न भएको छ। आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकारबाट 50 लाख रुपैयाँ र खाँदबारी नगरपालिकाको 15 लाख रुपैयाँले उक्त सडक निर्माण कार्य सम्पन्न भएको हो।
यो बाटो लगभग सुरुवात भएको डेढ दशक भइसक्यो, तर बिचमा विभिन्न बाधा हुनु अवरुद्ध भयो। तापनि यो हामी स्थानीयको पहल प्रदेश 1 नम्बरको माननीयज्यूले चाहिँ अहिले हामीलाई 50 लाख, त्यसै गरी खाँदबारी नगरपालिकाबाट 15 लाख गरेर त्यही पैसाले चाहिँ हामीले यो ट्र्याक चाहिँ हामीले जोड्न सफल भएको छ।
विभिन्न निकायमा योजना माग गर्दा ढाडेभिरमा सडक निर्माण गर्न सम्भावना नहुने भन्दै तर्किने गरेको स्थानीयको भनाइ छ। तर स्थानीयको निरन्तर प्रयास र जनप्रतिनिधिहरूको स्वीकार्यतामा यो सडकले पूर्णता पाएको छ। सडक जोडिएपछि स्थानीयहरू अवसरको पनि ढोका खुलेको भन्दै खुसी छन्।
जति पनि अब हामीले रिक्वेस्ट गरेको ठाउँहरूमा उहाँहरूले चाहिँ भन्थ्यो अब यो चाहिँ ढाडेभिर हो, ढाडेभिरको नाम सुन्न साथ तर्सिन्थ्यो त। तर हामी त्यो होइन, हामी किनभने यो ठाउँको बारेमा हामीले डिटेलली थाहा छ, जसरी भए पनि यो बाटो यहाँबाट बाटो मोटरबाट आउन सक्छ भनेर चाहिँ हामी स्थानीय चाहिँ जुनसुकै ठाउँमा पनि बाटो खन्नको लागि बजेटको लागि सम्भावना छ भनेर चाहिँ हामी विभिन्न ठाउँमा पहुँच पुर्याएर चाहिँ हामी स्थानीय लगातार लागि परिरह्यौँ।
दर्शकवृन्द, यो पृष्ठभूमिमा देखिएको ढाडेभिर हो। यहाँ भर्खरै मात्रै ट्र्याक ओपन भएर यो सडक जोडिएको छ। डेढ दशक अघिदेखि रोकिएको ट्र्याक ओपन बल्ल तल्ल जोडिएको छ। यसले जोड्नमा मात्र अर्थ राख्दैन, ताकि सिलिचोङ गाउँपालिका र चिचिला गाउँपालिका त्यसै गरी आफ्नै नगरभित्रको एउटा सिङ्गो वाडालाई जोडेको छ। यो डेढ दशकदेखि रोकिएको ट्र्याक ओपनले यहाँको युवाहरूको सशक्त भूमिकापछि यो ट्र्याक जोडिएको हो भनेर यहाँको स्थानीयहरूको भनाइ छ।